क्रिकेट टोलीले मंगलबार विशिष्ट सफलता हात पारेको छ। युएईलाई 7 विकेटले पराजित गर्दै नेपाल एसिया कपमा छनौट भएको हो। अब नेपाल एसिया कपमा विश्व क्रिकेट हस्ती भारत र पाकिस्तानसँग खेल्नेछ। यो नेपालको लागि ऐतिहासिक उपलब्धि हो। नेपाली क्रिकेट पछिल्लो समय एकपछि अर्को सफलता चुम्दै गएको छ। यसअघि नेपालले विश्वकप छनौट खेल्ने अवसर पनि पाएको छ। खेलाडीहरूको असाधारण मेहनत र परिश्रमबाट आज नेपाली क्रिकेट अन्तर्राष्ट्रिय स्तरमा पनि चिनिँदै गएको छ। अब सरकारले खेलाडीको हौसला बढाउन कुनै कसर बाँकी राख्नु हुँदैन। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। वैशाख 10 गतेको उपनिर्वाचन मार्फत थप शक्ति हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन कायम राख्ला कि नराख्ला भन्ने अहिले आम राजनीतिक वृत्तमा चासो छ। रासोपाले वैशाख 10मा भएको उपचुनावमा दुई क्षेत्रमा जित हात पारेको छ। रासोपालाई सरकारमा ल्याउन प्रधानमन्त्रीलाई नेताहरूले दबाब दिँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि रासोपालाई सरकारमा ल्याउन लबिङ गर्दै आउनु भएको छ।
वैशाख 10 गतेको उपनिर्वाचन मार्फत थप शक्ति हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन कायम राख्ला कि नराख्ला भन्ने अहिले आम राजनैतिक वृत्तमा चासो छ। रासोपा अब सरकारमा जाला कि सरकारलाई दिएको समर्थन पनि फिर्ता लेला भन्ने चासो बढ्नु स्वाभाविक पनि हो, किनकि संसदको चौथो ठूलो दल रासोपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृहसहित उपप्रधानमन्त्री बनेका पार्टी सभापति रवि लामिछानेको पद नागरिकता प्रकरणका कारण गएपछि रासोपाले अन्य मन्त्रीलाई पनि फिर्ता बोलाएको थियो। उसो त राष्ट्रपतिको निर्वाचनपछि राजनैतिक समीकरण नै फेरिएपछि एमाले र राप्रपा पनि सरकारबाट बाहिरिएका थिए। ती दुई दलले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि रासोपाले भने समर्थन कायमै राखेको छ। तर अब भने उपनिर्वाचनपछि सो पार्टीभित्र सरकारमा जाने कि नजाने भन्नेमा दुई थरी मत देखिएको छ। एउटा पक्ष सरकारमा गएर जनताका अपेक्षालाई पूरा गर्ने, उनीहरूको समस्यालाई सम्बोधन गर्ने मत राख्छ भने अर्को पक्ष सरकारमा नगई सडक र संसदमा सशक्त भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्छ। रासोपाको सोमबार बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले पनि सरकारमा जाने नजाने बारे कुनै निर्णय गरेन, बरु निर्णय लिन शुक्रबारसम्मको समय तोकिएको छ। यो अवस्थामा रासोपा अब सरकारमा जाला कि सरकारलाई दिएको समर्थन पनि फिर्ता लेला भन्ने चासो बढ्नु स्वाभाविक हो। रासोपाले सरकारमा जाने वा नजाने भन्ने बारे निर्णय लिन आगामी शुक्रबार केन्द्रीय समिति र पार्टी संसदीय दलको संयुक्त बैठक बोलाएको छ। यस्तै शुक्रबार बस्ने बैठकले पार्टी सरकारमा बस्ने वा प्रतिपक्षमा बस्ने निर्णय पनि गर्ने पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले बताए।
र आजको जुन राजनीतिक समीक्षाको क्रममा केन्द्रीय समितिका साथीहरू सबैजनाले पार्टी सरकारमा जाँदाखेरिको अवस्थामा का फाइदाहरू, देश र जनतालाई हुन सक्ने फाइदाहरू, पार्टीलाई हुन सक्ने फाइदाहरू, हामीले गर्न सक्ने कामहरू र पार्टी सरकारमा नगएर प्रतिपक्षमा बस्दाखेरिको अवस्थामा दुवै कुराको अवस्थामा फाइदा बेफाइदाहरू, त्यसका प्रोस कन्सहरू हामीले दुवै तरिकाले आज सबै साथीहरूले आफ्नो धारणा त्यसमा फाइदा र बेफाइदा के के हुन सक्छन् भनेर धारणा राख्नुभयो।
यता चितवन 2मा भारी मतान्तरले उपनिर्वाचनमा निर्वाचित भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रिया थियो, सरकारलाई दिएको समर्थनको औचित्य देखिएको छैन, त्यसकारण काठमाडौँ फर्केपछि हामी सफल गर्छौं। लामिछानेले चितवनमा सञ्चारकर्मीहरूमा सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गरेका थिए। त्यस्तै आशय उनले शुक्रबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संसद भवन परिसरमा व्यक्त गरेका थिए। न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचारको विषयमा आफ्नो एजेन्डा हटाइएकोमा उनले आपत्ति समेत जनाएका थिए। न्यूनतम साझा कार्यक्रममा आफूहरूले भनेका विषयहरू नसमेटिएकाले अब सरकारलाई दिएको समर्थनबारे गम्भीर समीक्षा गर्नुपर्ने उनको भनाइ थियो।
हिजो सरकारमा रहिरहँदाखेरि त्यस्तो किसिमको आक्षेप पनि आएको थियो, अलिकति बढी एमालेसँग टाँसियो कि भन्ने कुरा आएको थियो। तर तपाईँलाई थाहा छ, सबभन्दा पहिला मन्त्रीहरू फिर्ता बोलाउने दल नै हाम्रो हो। फेरि त्यसपछि हामीले एमाले अघि सारेका राष्ट्रपतिको उम्मेदवारलाई भन्दा भनौँ न त्यतिखेर अहिले सत्ता गठबन्धनको उम्मेदवारलाई भोट हाल्यौँ। त्यस पछाडि पनि फेरि गएर सत्ता गठबन्धनमा हामी रहेनौँ। हामीलाई चाहिँ संविधानको मर्म बमोजिम महिला उपराष्ट्रपति भइदिए हुन्थ्यो भन्ने लागेको हुनाले हामीले जनमतलाई भोट हाल्यौँ। त्यो त एउटा भाष्य भनिएको मात्र, हामी कोही कतै कसैसँग टाँसिने अथवा कोहीप्रति सद्भाव सबैसँग छ, एजेन्डाका आधारमा सहकार्य सबैसँग हुन सक्ला, तर कुनै राजनीतिक दलप्रति हामी अलिकति झुकाव भएको भन्ने चाहिँ सत्य होइन।
यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने रासोपालाई सरकारमा लैजाने विषयमा आफू सकारात्मक रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जुनसुकै भ्रष्टाचारका फाइल खोल्न आफू तयार रहेको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सरकारमा आउन आग्रह गरेका छन्। गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 20 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचन मार्फत सभापति रवि लामिछानेको पुनरागमनका साथमा थप एक सिट बढाएको छ। रासोपा सरकारबाट बाहिरिएपछि सत्ता गठबन्धनमा पर्ने असरबारे विभिन्न चर्चा सुरु भएको छ। रासोपाले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने एक थरीको मत छ। अर्को थरी भने सरकार अल्पमतमा नपर्ने भएकाले पटक पटक विश्वासको मत लिनु नपर्ने तर्क गर्छन्। पुस 10 गते एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपा र 3 स्वतन्त्र सांसद सहित 169 सांसदहरूको हस्ताक्षर राष्ट्रपतिलाई बुझाएर प्रधानमन्त्रीमा दाबी प्रस्तुत गरेका प्रचण्डले विश्वासको मत लिने बेला काङ्ग्रेससहित झण्डै 99% सांसदको समर्थन पाएका थिए। अर्कोतर्फ प्रधानमन्त्रीले स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन चाहे पनि उसले मागेको मन्त्रालय दिन भने प्रधानमन्त्री प्रचण्डलाई सहज देखिँदैन। यस्तो अवस्थामा रासोपा सरकारमा सहभागी हुन्छ वा प्रतिपक्षमै रहन्छ, यो भने हेर्न बाँकी नै छ।
सरकारले शान्ति प्रक्रियाको 18 वर्ष बितेपछि सशस्त्र द्वन्द्वकालका माओवादी अयोग्य लडाकुहरूलाई राहत वितरण गर्ने भएको छ। गत बुधबार बसेको मन्त्री परिषदको निर्णय बमोजिम गृह मन्त्रालयले अयोग्य लडाकुलाई राहत वितरण गर्ने गरी सशस्त्र द्वन्द्वका अयोग्य लडाकुहरूलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 तयार गरी जारी गरेको हो। यसै कारणले प्रचण्ड सरकारको आलोचना हुँदै आएको छ।
सरकारले शान्ति प्रक्रियाको 18 वर्ष बितेपछि सशस्त्र द्वन्द्वकालका माओवादी अयोग्य लडाकुहरूलाई राहत वितरण गर्ने भएको छ। गत बुधबार बसेको मन्त्री परिषदको निर्णय बमोजिम गृह मन्त्रालयले अयोग्य लडाकुहरूलाई राहत वितरण गर्ने गरी सशस्त्र द्वन्द्वका अयोग्य लडाकुहरूलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 तयार गरी जारी गरेको हो। 2063 कार्तिक 22 गते 7 दल र तत्कालीन माओवादी बीच भएको 12 बुँदे समझदारी र 8 बुँदे सहमतिपछि माओवादी सेनाका लडाकुहरूलाई कैलाली, सुर्खेत, रोल्पा, पाल्पा, काभ्रे, सिन्धुली र इलामका मुख्य शिविरमा राख्ने र संयुक्त राष्ट्र संघद्वारा उनीहरूको प्रमाणीकरण र अनुगमन गर्ने सहमति भएको थियो। त्यसपछि 2063 मङ्सिर 5 को शान्ति सम्झौतामा लडाकु र हतियार शिविरमा राख्ने सहमति भएको थियो। 2063 मङ्सिर 20 मा हतियार तथा सेना व्यवस्थापन अनुगमन सम्झौताले माओवादीका लडाकु हुन मापदण्ड तोक्यो, जसमा माओवादी लडाकु नेपाली सेनामा समायोजन हुन 2063 साल जेठ 11 अघि माओवादी सेनामा भर्ती भएको र 2045 जेठ 12 अघि जन्मेको हुनुपर्ने उल्लेख थियो। सो मापदण्ड बमोजिम माओवादी शिविरका 4008 लडाकु अयोग्य ठहरिएका थिए। अयोग्य लडाकु ठहर भएका उनीहरूलाई सरकारले तत्काल कुनै सुविधा दिएको थिएन। सरकारले उनीहरूलाई नै अहिले 18 वर्षपछि राहत वितरण गर्ने प्रक्रिया थालेको हो। यसको अहिले चौतर्फी विरोध भइरहेको छ।
4000 कतिजना चाहिँ लडाकुहरू भनेर, पूर्व लडाकुहरू भनेर भनिएको छ। यो 16 वर्षपछि तिनीहरूको चाहिँ आज कुन स्थिति छ थाहा छैन मलाई, त कसैलाई पनि थाहा छैन। तिनीहरूको बारेमा अध्ययन अनुसन्धान भएको मैले कुनै रिपोर्ट पाएको छैन। के 16 वर्ष अगाडि गर्नु पर्थ्यो होइन? आज शान्ति प्रक्रिया चाहिँ 16 वर्ष भयो यसले चाहिँ यो खुलेको। आज 16 वर्षपछि अचानक चाहिँ माओवादी पार्टीको अमुक अमुक नेताहरूलाई पैसा चाहियो भन्दैमा चाहिँ यस्तो गर्न पाइँदैन। यो चाहिँ अहिले सङ्कटमा परेको बेला त झनै पाइँदैन, यो कहिले पनि पाइँदैन, सैद्धान्तिक रूपमा कहिले पाइँदैन, अहिले त झनै पाइँदैन। त्यसै कारणले यो त के छ भन्दाखेरि चाहिँ अस्ति माओवादी पार्टीको जनयुद्ध दिवस मनाइरहँदाखेरि पनि काङ्ग्रेसले किन विरोध गरेन, त्यसको चाहिँ त्यो जनयुद्ध दिवस थिएन, त्यो माओवादी दिवस थियो होला होइन।
कार्यविधि बमोजिम प्रक्रिया पुगेका अयोग्य लडाकुहरूले प्रति लडाकु 2 लाख रुपैयाँ राहत रकम पाउने कार्यविधि बनाइएको छ। मन्त्रालयले बनाएको कार्यविधिमा विस्तृत शान्ति सम्झौता पश्चात युनाइटेड मिसन इन नेपालको प्रमाणीकरणमा अयोग्य भनी ठहरिएर प्रतिवेदनमा नाम र विवरण समावेश भएका अयोग्य लडाकुहरूको पहिचान गरी राहत वितरण गर्ने उल्लेख छ। प्रतिवेदनमा उल्लेख भएका नाम र विवरणका आधारमा जिल्ला प्रशासन कार्यालयहरूले अयोग्य लडाकुहरूको पहिचान गर्नेछन्। जिल्लामा प्रशासन मार्फत पहिचान भएका लडाकुहरूको विवरण मन्त्रालयले तयार गर्ने र उनीहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत नै प्रति लडाकु 2 लाख रुपैयाँका दरले उपलब्ध गराउने कार्यविधिमा उल्लेख छ। गृह मन्त्रालयले अयोग्य लडाकुहरूको सूची तयार गरिसकेपछि त्यसको विवरण अर्थ मन्त्रालयमा पठाउने र अर्थले गृहका नाममा बजेट निकासा दिने तयारी छ।
अहिले पनि यो पूर्व लडाकुहरूलाई दिने जुन चाहिँ पैसा दिने भनेर भनिएको छ, यो पैसा दिएर मान्छेलाई चाहिँ राणाकालमा चाहिँ यो वीरता दान कृपा गरे जस्तो चाहिँ पूर्व लडाकुहरू चाहिँ हुन् कि ती बाल सेना हुन् कि होइन, त्यसको पनि टुङ्गो लागेको छैन। त्यो बेलामा तिनीहरूको के थियो स्थिति भनेर। त्यसै कारणले अब होला प्रचण्डजीलाई पैसा चाहिएको होला, अहिले उहाँलाई चाहियो भन्दैमा अहिले रित्तिएको ढुकुटीलाई झन् चाहिँ के छ भने रित्याउने कर्ममा लाग्नु हुँदैन। त्यसको त विरोध भइरहेको छ, विरोध हुनुपर्छ, त्यसलाई खारेजै गर्नुपर्छ।
मन्त्रालयले अयोग्य लडाकुको मृत्यु भइसकेको भए कानून बमोजिम निजको नजिकको हकदारलाई राहत उपलब्ध गराउने र हाल नेपालमा नरहेको भए नेपाल फर्किएर आएको बखत पाउने गरी कार्यविधिमा व्यवस्था गरेको छ। सरकारले आर्थिक वर्ष 2073-74 को बजेटमै 2 लाखका दरले राहत दिने निर्णय गरेको थियो, तर त्यसबाट सर्वोच्च अदालतमा रिट परेपछि रकम वितरण हुन सकेको थिएन। तर 2078 फागुन 1 गते अदालतले सरकारले विनियोजन ऐन 2073 अन्तर्गत लडाकुलाई 2 लाख दिने गरी भएको व्यवस्था संविधान तथा कानून विपरीत नहुने देखिएको फैसला गरेपछि अहिले फेरि माओवादी नेतृत्वको सरकारले राहत वितरणलाई अघि बढाएको हो। सरकारले चालु आर्थिक वर्ष 2079-80 को बजेटमा शान्ति प्रक्रियाका बाँकी कामका लागि 1 अर्ब 40 लाख रुपैयाँ विनियोजन गरेको छ। त्यही बजेटबाट लडाकुहरूलाई राहत वितरण हुन लागेको मन्त्रालयले जनाएको छ। तर सरकारले शान्ति प्रक्रियाको 18 वर्षपछि अयोग्य लडाकुलाई राहत वितरण गर्न लागेको भन्दै राजनैतिक दलका नेता र सरोकारवालाहरूले विरोध गरेका छन्। माओवादी लडाकुलाई सेनामा समायोजन हुने वा जनही 5 लाखदेखि 8 लाख लिएर स्वैच्छिक अवकाशमा जाने विकल्प थियो। 15,630 जना माओवादी लडाकुले स्वैच्छिक अवकाश रोजे। 1422 लडाकु नेपाली सेनामा समायोजन भए। माओवादी शिविर, लडाकु रेखदेख, समायोजन लगायतमा गरी राज्यको करिब 20 अर्ब रुपैयाँ खर्च भयो। माओवादी जनयुद्धमा होमिएका तर 18 वर्ष नपुगेका बाल सैन्यलाई सरकारले राहत दिनुपर्छ भन्ने आवाज उठ्न थाल्यो। कतिपयले भने अनमिनले अयोग्य ठहराएकालाई राज्यकोषबाट आर्थिक सहयोग गर्न हुँदैन भन्दै आलोचना गरेका थिए। विभिन्न सरकारका पालामा अयोग्य लडाकुलाई पैसा दिने निर्णय मन्त्री परिषदबाट भए पनि कार्यान्वयन भएका थिएनन्।
नेपालले एसिसी प्रिमियर कप क्रिकेटको उपाधि जितेको छ। फाइनलमा नेपालले युएईलाई 7 विकेटले हराउँदै उपाधि उचालेको हो। यो जितसँगै नेपाल सेप्टेम्बरमा पाकिस्तानले आयोजना गर्ने एसिया कपमा छनौट भएको छ। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा युएईले 33 ओभर 1 बलमा सबै विकेट गुमाएर नेपाललाई 118 रनको लक्ष्य दिएको थियो। जवाबी ब्याटिङमा आएको नेपालले 30 ओभर 3 बलमा 3 विकेट गुमाउँदै उक्त लक्ष्य भेट्टाएको हो।
नेपालले एसिसी प्रिमियर कप क्रिकेटको उपाधि जितेको छ। फाइनलमा नेपालले युएईलाई 7 विकेटले हराउँदै उपाधि उचालेको हो। यो जितसँगै नेपाल सेप्टेम्बरमा पाकिस्तानले आयोजना गर्ने एसिया कपमा छनौट भएको छ। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा युएईले 31.1 ओभरमा सबै विकेट गुमाएर नेपाललाई 118 रनको लक्ष्य दिएको थियो। जवाबी ब्याटिङमा आएको नेपालले 30.3 ओभरमा 3 विकेट गुमाउँदै उक्त लक्ष्य भेटायो। गुलसन झा र भीम सार्कीले अभिजित 96 रनको साझेदारी गरेका थिए। झाले 84 बलमा 67 रन भने सार्कीले 72 बलमा 36 रन बनाए। यस्तै नेपालका कुशल भुर्तेल 1, आसिफ शेख 8 र कप्तान रोहित कुमार पौडेल 1 रनमा आउट भएका थिए। युएईका रोहन मुस्ताफाले 2 र आयान अफजल खानले 1 विकेट लिएका थिए। सोमबार वर्षाले खेल स्थगित गरेपछि मंगलबार खेललाई निरन्तरता दिइएको थियो। सोमबार नेपालले टस जितेर ब्याटिङमा आएको युएईले 27.3 ओभरमा 9 विकेट गुमाई 106 रन बनाएको अवस्थामा वर्षा सुरु भएदेखि खेल अवरुद्ध हुन पुगेको थियो। त्यही स्कोरबाट खेल सुरु गरेको युएई 5.4 ओभर मात्र टिक्न सक्यो र टोलीले 11 रन थप्यो। अघिल्लो दिनको खेलको अन्तिम 2 बलमा लगातार विकेट लिएका ललित राजवंशीको ह्याट्रिक बललाई जुनाइद सिद्दिकीले रोकेका थिए। उनै सिद्दिकीले ललितको बलमा एउटा छक्का पनि प्रहार गरे। उनै ललितले सिद्दिकीलाई 10 रनमा लङ अनमा कुशल भुर्तेलबाट क्याच गराई युएईको इनिङको अन्त्य गरे। ललितले 4 विकेट लिए। उनले 7.1 ओभरमा 2 मेडन राख्दै 14 रन खर्चेका थिए। युएईलाई पराजित गरेर एसिसी प्रिमियर कप क्रिकेट जित्दै नेपालले अब एसिया कप खेल्ने भएको छ। नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको हो। एसिया कपमा छनौट भएको भने यो दोस्रो पटक हो। 2002मा पनि नेपाल एसिया कपका लागि छनौट भएको थियो। सिङ्गापुरमा भएको एसिसी ट्रफीको फाइनलमा पुग्दै नेपाल एसिया कपका लागि छनौट भएको थियो। एसिसी ट्रफीको फाइनलमा पुगेका दुई टोली युएई र नेपाल एसिया कपका लागि छनौट भएका थिए। नेपालले मलेसिया र युएईले हङकङलाई सेमिफाइनलमा पराजित गरेका थिए। राजु खड्काको कप्तानीमा नेपालले सिङ्गापुरमा उत्कृष्ट खेल खेल्दै समूह चरणमा ओमान, कतार, कुवेतलाई पराजित गरेको थियो। युएईसँग पराजित भए पनि समूह उपविजेताको रूपमा सेमिफाइनलमा पुगेको नेपालले मलेसियामाथि उत्कृष्ट पुनरागमन गर्दै 25 रनको विजयी हात पारेको थियो। नेपाल समूह चरण र फाइनलमा युएईसँग समान 6 विकेटले पराजित भएको थियो। राजु खड्काले एसिया कपमा छनौट हुनु नेपाली क्रिकेटको सबैभन्दा ठूलो दिन भएको बताउँदै एसिया कप खेल्ने बेग्रो प्रतीक्षा भएको बताएका थिए। 2002मै न्युजिल्यान्डमा भएको आइसिसी अन्डर-19 विश्वकपको प्ले फाइनलमा पुगेपछि नेपालले सिङ्गापुरमा एसिसी ट्रफीबाट एसिया कपको ढोका खोलेको थियो। न्युजिल्यान्डमा अन्डर-19को विश्वकपको प्ले फाइनल पुगेका 7 खेलाडीले सिङ्गापुरमा नेपालबाट एसिसी ट्रफी खेलेका थिए। तर भारत र पाकिस्तान बीच कारगिलामा युद्ध चलेको थियो। भारतले पाकिस्तानसँग खेल्न अस्वीकार गरेपछि नेपाल र युएई छनौट भएर पनि एसिया कप खेल्नबाट वञ्चित भएका थिए। 2005मा पाकिस्तानमा भएको एसियाली क्रिकेट परिषद एसिसीको बैठकले 2002को एसिया ट्रफीबाट छनौट भएर आएको एक संस्करण हटाउँदै 2006मा एसिया कप आयोजना गर्ने निर्णय गरेपछि नेपाल झण्डै 2 दशक अगाडि नै भारत र पाकिस्तानसँग एक दिवसीय अन्तर्राष्ट्रिय खेल्न वञ्चित भएको थियो। नेपालबाट पाकिस्तानमा भएको एसिसी बैठकमा उपाध्यक्ष तारिणी विक्रम शाहले सहभागिता जनाएका थिए। तत्कालीन अध्यक्ष जयकुमार नाथ शाह अस्वस्थ रहेको समयमा बैठकमा सहभागी भएर आएपछि उपाध्यक्ष शाहले युएई र नेपाल खेल्ने एसिया कपको बारेमा आफूहरूको आवाजको कुनै सुनवाई नभएको प्रतिक्रिया दिएका थिए। एसिसी प्रिमियर कपको फाइनलमा युएईलाई 7 विकेटले पराजित गर्दै घरेलु टिम नेपाल एसिया कपमा प्रवेश गरेको छ। यो सँगै नेपालले एसिया कपमा विश्व विजेता टिम भारत र पाकिस्तानसँग खेल्नेछ। तर एसिया कप हुने नहुनेमा आशंका छ। भारत र पाकिस्तानको विवादका कारण प्रतियोगिता हुनेमा आशंका उब्जिएको हो।
स्थानीय तहमा कर्मचारी जानै मान्दैनन्, त्यस्ता उदाहरण धेरै छन्। लोकसेवा आयोगको परीक्षा दिँदा पक्कै पनि उनीहरूलाई थाहा थियो सरकारी जागिर मेची महाकाली भित्र जहाँ पनि जानुपर्ने हुन सक्छ। पहिला त्यसकै लागि तयार हुने, तर जागिर भएपछि किन काठमाडौँ छोड्न चाहन्नन्? यसको कारण पत्ता लगाएर कर्मचारी जहाँ कहीँ पनि खुसी खुसी जाने वातावरण सिर्जना गरिनुपर्छ। कतै पालिकातिर धेरै काम गर्नुपर्ने, तर मूल्याङ्कन काठमाडौँमा बसेर उच्च पदस्थ कर्मचारीसँग पहुँच राख्नेहरूको मात्रै त भएको छैन। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।